हरेक वर्ष बजेट आउने गरेको छ। यस वर्ष पनि बजेटको पूर्व सन्ध्यामा आएका छौँ। बजेटको सिद्धान्त र प्राथमिकता सरकारले नै निर्धारण गरेको होला। नीति तथा कार्यक्रममा छलफल भएको छ। नेपालमा असन्तुलित विकास र प्रभावशालीहरूले बजेटमा हालीमुहाली गर्ने कुरामा लामो समयदेखि विवाद हुँदै आएको छ। सहर र गाउँ, सुगम र दुर्गम, भूगोल र जनसङ्ख्या तथा सशक्त आवाज भएका अभिजात्य वर्ग र आवाजविहीनहरूको हितको अन्तर्विरोधलाई अनुभवी अर्थमन्त्रीले संयोजन र सम्बोधन कसरी गर्नुहुन्छ, भोलिको परिदृश्यले देखाउनेछ। विकासको सूचकाङ्कले गाउँ बस्ती पछाडि पारेको, दुर्गम बस्ती उजाड हुँदै गएको र देशका पछाडि परेका सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेश विकासमा उपेक्षित हुँदै गएको कुरा विगतका बजेटहरूले देखाएका छन्। विगतमा भएका अनुभव र विद्रोहबाट पाठ सिक्दै सामाजिक न्याय र विकासको प्रतिफल सीमान्तकृत वर्गसम्म पुग्ने गरी बजेटको निर्माणका लागि सरकारलाई सभामुखज्यू मार्फत सुझाव दिन चाहन्छु। धन्यवाद।